नमस्कार, आज चाहिँ मैले इपिएस टपिक कोरियन ल्याङ्ग्वेज, कोरियन भाषाको इपिएस टपिक बुकको च्याप्टर 2 को हानगुल इकिगीको बारेमा लिएर आएको छु। एकदम बेसिक सुरुवाती आएको लिएर आएको छु। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सब्सक्राइब गर्दाखेरि चाहिँ साइन इन आएको अवस्थामा माथि भिडियोको माथि ओपन एपमा क्लिक गर्नुहोस् अनि कन्टिन्यू आउँछ। कन्टिन्यूमा क्लिक गरेपछि सब्सक्राइब आउँछ, त्यसबाट क्लिक गर्नुभयो भने सब्सक्राइब हुन्छ। कतिपय अवस्थामा आजभोलि चाहिँ सिधै सब्सक्राइब नहुन सक्छ, साइन इन भन्ने आउँछ। साइन इन गरेर पनि गर्न मिल्छ। भित्र गएर साइन इन गरेर आइडी पासवर्ड हाल्नु अलिकति मान्छेले अल्छी लाग्दो हुन्छ नि त, त्यही भएर चाहिँ ओपन एपमा जानुहोस्, माथि भिडियोको माथि, त्यहाँबाट क्लिक गर्न मिल्छ है त। ल अब हामी पाठ सुरु गरौँ। ल च्याप्टर 2 मा छ हानगुल इखिकी इ। च्याप्टर 1 मा चाहिँ हानगुल इखिकी इलमा पढेका छौँ। 1 नम्बर त 2, अब 2 मा जाउँ हामी छाउम व्यञ्जनको बारेमा। 한글에는 19의 자음이 있는데 평음과 경음 14개와 경음 5개로 나눕니다. भनेपछि अब कोरियन भाषामा चाहिँ जम्मा जम्मी 19वटा अक्षर छन् व्यञ्जन चाहिँ है, कन्सोनेन्ट चाहिँ। भवेल योभन्दा अगाडि पढिसकेका छौँ एक च्याप्टरमा, च्याप्टर 1 मा भवेल चाहिँ जम्मा 21वटा हुन्छ, 10वटा आधारभूत भवेल र 11वटा संयुक्त भवेल भनेर पढाएको थियौँ। त्यसै गरी कन्सोनेन्ट पनि जम्मा 19वटा हुन्छ, 19वटामा 14वटा आधारभूत कन्सोनेन्ट र डबल कन्सोनेन्ट संयुक्त कन्सोनेन्ट 5वटा हुन्छ भनेर चाहिँ यसमा आएको छ। अब यसमा हामी हेरिहालौँ। आधारभूत के अरे सिङ्गल कन्सोनेन्ट, आधारभूत कन्सोनेन्ट पढिहालौँ नेपालीमा। अब कोरियन भाषामा चाहिँ खियुत, न्युन, दियुत भनेर पढ्नुपर्छ, तर नेपालीलाई सजिलोको लागि कोरियनले पनि त्यसरी पढ्नु सजिलो हुन्छ, नेपालीले त गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ ग, ग अथवा क, ग, न, द, र, म, ब, स, ङ, ज, छ, थ यसरी हामी चाहिँ पढ्नेछौँ है त। यसरी पढ्छौँ। अब यसकै मुनि बाँकी रहेको तल छ अरू हेरौँ, यहाँ त्यहाँ अलग्गै छ मुनिबाट, त्यसबाट बाँकी रहेको अरू छ थ, फ, ह, यो पनि सिङ्गलमै पर्छ है, सिङ्गलमै पर्छ। एक मुष्टमा राखेर यहाँ प्रयोग पनि गरेको छ। यहाँ हेरौँ, छामगा मोमुल खेर फाय इल्को सुसिप्सी भनेको व्यञ्जन र स्वरलाई जोडेर प्रयोग पढेर हेर्नुहोस् भनेको छ। जस्तै अब हामीले ग भनेर पढाएको थियौँ, ग यो हामीले अघि यो एक च्याप्टरमा, च्याप्टर 1 मा अ, आ, अ, आ, या, अ, य, ओ, यो, उ, यु, इ, उ, इ यसरी पढाएको थियौँ। यसलाई चाहिँ कन्सोनेन्टसँग जोड्दाखेरि अब ग, गको हेरिहालौँ। ग प्लस आले गा, नेपालीको 12 अक्षरै हुन्छ नि, क, का, के के भने जस्तै यो पनि है। गबाट सुरु हुनाले गबाट यहाँ सुरु गरे हो, ग न द र म ब म भनेर चाहिँ सुरु गर्ने हुनाले यसरी सुरु गरे हो। गा अनि गमा या जोड्यो भने ग्या, गमा अ जोड्यो भने ग, गमा य जोडेपछि ग्य, गमा ओ जोडेपछि गो, गमा यो जोडेपछि ग्यो, गमा उ जोडेपछि गु, गमा यु जोडेपछि ग्यु, गमा उ जोडेपछि गु, गमा इ जोडेपछि गि, यसरी यसै गरी नको पनि न, ना, न, न्य, नो, न्यो, नु, न्यु, नु, नि, यसरी नै अरू यो म, र, म, ब, स यो जम्मै सबैको तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। यति भएपछि तपाईँले बुझ्नुहुन्छ। म सेकेन्डमा गएँ, यसलाई अब यन्सुपमा जाउँ, यन्सुपमा जाउँ, यन्सुप अभ्यास। अब थाहा मूल लिखुसिप्सी भनेर भनेको छ, दिएको पढेर हेर्नुहोस्, पढ्नुहोस् भनेको छ। अब खासु, हामी अब वर्ड मिनिङमा पुगिसक्यौँ है त। गलाई आकार गा, सलाई उकाल सु, खासु भनेर जुन नेपालीमा पढ्छौँ त्यसरी नै खासु। यो चाहिँ यसलाई चाहिँ खासु भन्छ। योभन्दा अगाडि हामीले ग, स सबैको उच्चारण पढिसकेका छौँ, त्यही भएर बुझ्नुहुन्छ होला। यो खासु उच्चारण यसरी उच्चारण चाहिँ खासु हुन्छ है, खासु हुन्छ। खासु गायक, आगी बच्चा, नेमो चतुर्भुज अथवा वर्गाकार, थारी खुट्टा, सोरी आवाज, मोजा टोपी, आबजी बुवा, साजा सिंह, सेउ झिँगे माछा, थाजो अस्ट्रिच चरा, फोदो अङ्गुर, होसु ताल। यसरी चाहिँ उच्चारण गर्न सकिन्छ। वर्ड मिनिङ पनि सुरु भयो है त। अब ध्यान दिनुहोस्, वर्ड मिनिङ पनि ध्यान दिनु होला। त्यसै गरी अर्को तल उच्चारणको लागि अर्को पनि इक्जाम्पल राखिदिएको छ। थाहा इल्गसुप्सियो, इल्गसुप्सियो भनेको छ, दिएको कुरा पढ्नुहोस् भनेको छ। गा, ता, मा, सा, बा, ना, रा, जा, छा, खा, था, फा, छो, खो, ठो, फो। यसै गरी अर्कोमा पनि जाउँ। तल चाहिँ यो चाहिँ माथिको चाहिँ अक्षरको मात्रै उच्चारण थियो, तल चाहिँ पुरै शब्द वर्णन सहितको शब्द छ। थाउ मूल थुतको मान्दुन गर्सुल खोरिसी, दिएको कुरा सुनेर मिल्ने कुरा छान्नुहोस्। यो चाहिँ लिसनिङ, म तपाईँहरूलाई लिसनिङ पनि सुनाइदिइहाल्छु है त। ल हामी चाहिँ अब यो दिएको कुरालाई सुनेर छान्नुहोस् भनेको छ। अब हेरौँ, सुनेर
3번. 다음을 듣고 맞는 것을 고르십시오.
1. 노래.
नोरे,
2. 자요.
यो मिल्यो,
3. 새우.
यो मिल्यो,
4. 포도.
यो मिल्यो,
5. 기자.
यो मिल्यो,
6. 고리.
यो मिल्यो,
7. 코.
यो मिल्यो,
8. 타요.
यो मिल्यो,
9. 허리.
ए यो मिल्यो। यसरी हुन्छ, यसरी छान्नु होला। ल अब हामी नेक्स्टमा जाउँ। त्यसै गरी नेक्स्ट पेजमा डबल कन्सोनेन्टमा जाउँ है। हामी डबल कन्सोनेन्टमा चाहिँ दिएका कुराहरू पढेर लेख्नुहोस् भनेको छ। थाउमुल इल्को सुसिप्सियो हो। यो ग गले क मिल्छ हुन्छ भनेर पनि पढेका छौँ। ग ग दुईटाले क, द दले त हुन्छ, ब बले प हुन्छ र स सले डबल स अनि ज जले च हुन्छ भनेर पढेका छौँ है त। यसरी पढेका छौँ। यसरी उच्चारण यो के अरे कसरी बन्यो भन्ने कुरामा यसरी हुन्छ। योभन्दा अगाडि पनि पढेका छौँ। दिएको पढ्नुहोस् भनेको छ। यहाँ छ काछी चिबेचरा, अके उच्चारण चाहिँ अके हुन्छ, काँध। खितुरामी फट्याङ्ग्रा, यो फट्याङ्ग्रा मजाले भुटेर खान्छन् है कोरियन, चाइनिज, भियतनामले। पुरी जरा, आजासी अङ्कल, चिगे झोल, सुप भनौँ न, सुप बनाएर खानाले। खुङमुलाई चाहिँ पुरै झोल, पुरै झोले झोल हुन्छ। चिगे भनेको चाहिँ सब्जीमा अथवा मासु अथवा जुनै सब्जीमा पनि केही मात्रामा ग्रेभी बनाएकोलाई चिगे भनिन्छ। खिम्ची चिगे, थेन्जन चिगे यसरी भनिन्छ। अर्को यहाँ छ थाउमोल इल्कुसिप्सी भनेको छ। अब उच्चारण गर्न सिक्नको लागि यो का, ता, पा, सा, चा यसरी उच्चारणको लागि हो, तपाईँहरूले गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यसरी मुनिको पनि उच्चारणको लागि गा, था, का यसरी उच्चारणको लागि हो, तपाईँहरूले आफैले ट्राई गर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन। म अब ढिलो नगरी अनि नेक्स्टमा गएँ है त। तलमा पनि उच्चारण छ। थामुल थुतको मान्दुन गर्छु खुरुसिप्सियो भनेर चाहिँ सुने, जुन म लिसन सुनाइदिन्छु तपाईँहरूले सुनेर छान्नुहोस् है त। ओके, अब यो सुनेर छान्नुहोस् है त।
4번. 다음을 듣고 맞는 것을 고르십시오.
दिएको कुरा सुनेर मिल्ने कुरा छान्नुहोस् भनेको छ।
1,
까요,
कायो, ए सरी
2,
짜요,
सरी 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 मैले यो राखिन छु।
까요,
कायो यो भयो,
2,
짜요,
चायो यो मिल्यो,
3,
커요,
यो मिल्यो, खयो
4,
싸요,
सस्तो सयो भयो,
5,
불이,
पुरी यो भयो,
6.
바빠요.
फाप्पा यो मिल्यो। यसरी चाहिँ छान्न सक्नुहुन्छ। त्यसै गरी अब हामी मुनि जाउँ। अब हामी फाचिम झुन्डिने व्यञ्जन, मैले झुन्डिने व्यञ्जनको मात्रै पनि फाल्टै भिडियो बनाएर राखिदिएको छु, तपाईँ सजिलो होस् भनेर। यसमा पनि आएको छ, यसलाई पनि फेरि हामी हेरौँ है त। त प च रुल छेवेहान मोदुन छाउमी उम्जोल कुथे फुथ फाछिमुरो सुसिल 수 있습니다. 그렇지만 받침은 다음이 질개로만 소리가 납니다. भनेको छ। त ब च बाहेक सम्पूर्ण व्यञ्जनको शब्द खण्डको अन्त्यमा जोडेर फाच्छिमको रूपमा लेख्न सकिन्छ, तर पनि फाच्छिममा चाहिँ तत्काल सातवटा मात्र उच्चारण हुन्छ भनेको छ है। फाच्छिमको बारेमा हेरौँ। जस्तै अब ग, क र ख को उच्चारण क भनेर जान्छ है। आक, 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 यो तिनैवटा आक उच्चारण हुन्छ है। नको उच्चारण न नै हुन्छ, आन भयो।
द थ स स ज छ थ को उच्चारण त भएर जान्छ है। आत, यो पनि आत, यो पनि आत, आत, यो ज आयो भने आत, छ झुन्डे पनि आत, ह आयो भने आत, यसरी उच्चारण हुन्छ। त्यसै गरी र को उच्चारण ल भएर जान्छ है, र हुँदैन, आल यसरी हुन्छ। म को उच्चारण म नै हुन्छ, आम। ब र फ को उच्चारण प भएर जान्छ है त। आप भनेको चाहिँ ब आउँदा पनि आप, फ आउँदा पनि आप, आप यसरी प उच्चारण हुन्छ। ङ को उच्चारण यो भवेलसँग आउँदा अ अथवा भवेलको उच्चारणमा टाँसिँदै जान्छ, अथवा कन्सोनेन्टसँग फाचिमा झुन्डेर आएमा ङ उच्चारण हुन्छ है। ङको ङ नै हुन्छ, आङ यसरी हुन्छ। हेरौँ, फाचिमेनुन छाउमी थुगे इसुन ख्यत फाचिमी इसमिता। फाचिमा चाहिँ व्यञ्जनमा जोडिएका दुईवटा अक्षर डबल फाचिम पनि हुन्छन् भनेको चाहिँ। जस्तै खाप, नख, थाक, मोक, नल्ता, इक्ता, मान्ता यसरी पनि आउँछ भनेको छ। यसलाई मुनिबाट हेर्दै जाउँ। अब हामी मुनि हेरौँ यसलाई, ल यसलाई हेरौँ है त। यन्सुपमा छेक किताब उच्चारण छेक है, मुनि ग आए पनि क नै उच्चारण भयो, क आए पनि क नै हुन्छ है। अब फाक, यो न आयो भने नुन, सान, स आयो भने ओत, त उच्चारण हुन्छ, त उच्चारण हुन्छ है त। अनि ज आए पनि कोत, यो पनि त नै उच्चारण भयो। र आयो भने ल, फ्यल, ल उच्चारण भयो, फ्यल। यो पनि माल, म आएको म म नै भइहाल्यो, त्यो केही फरकै परेन। साम अनि थाक, यो र र ग दुईटा आएमा लको उच्चारण हराएर उच्चारण गको मात्रै हुन्छ भनेर हामी पढेका छौँ। फेरि पनि पछि आउनेछ, योभन्दा अगाडिको भिडियो पनि मैले बनाएको छु। फेरि पनि बिस्तारै म तपाईँलाई इक्जाम्पलसहित देखाउने छु। ल फेरि सेकेन्ड पेजमा चाहिँ अर्को पेजमा जाउँ। अर्को पेजमा जाँदाखेरि थाउम थुतको मान्नुन गसुलो खोरुसिप्सियो, सुनेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। म तपाईँलाई यो मिल्ने कुरा सुनाइदिन्छु तपाईँहरूलाई। ओके, अब यसको पनि लिसनिङ सुन्ने हेरौँ,
받침.
छान्नु होला है त।
연습. 2번. 다음을 듣고 맞는 것을 고르십시오.
1. 곰, 2.
यो मिल्यो, यो मिल्यो,
달, 3. 목, 4.
यो मिल्यो,
방, 5.
यो मिल्यो,
산, 6.
यो मिल्यो,
입.
यो मिल्यो। यसरी। त्यसै गरी अर्को तल्लोमा पनि जाउँ। तल्लोमा पनि इल्गु सिप्सियो भनेको यो उच्चारण मात्रै दिएको होला, उच्चारण नगर्दा पनि हुन्छ यो, त्यो यसलाई म छोडिदिएँ। सिधै तल्लोमा जाउँ, लिसन यसमा नसुनौँ। छेक किताब, शिक्षा खाना, माचिमेक अन्तिम, नुन आँखा अथवा हिउँ दुईवटा जनाउँछ, फेन्जी भनेको चिठी, सोन सुगन तौलिया अथवा हाते रुमाल पनि भनिन्छ, ओत 3 नम्बर कपडा भयो, नाप दिउँसो, कोत फुल, 4 नम्बरमा फात बारी, सुत्कारक चम्चा, सत्कारक चपस्टिक, 5 नम्बर खुल गुफा, फान्डाल आधा चन्द्रमा, सुयोइल बुधबार, फाम राति, माउम भनेको मन, मोमुगे शरीरको तौल, इब पात, छिप घर, सुअप कक्षा। त्यसै गरी 8 नम्बर खोङ शून्य अथवा फुटबल बललाई पनि खोङ भनिन्छ है। हानगाङ हान नदी, खाङ्गाजी कुकुरको बच्चालाई भनिन्छ। यसरी चाहिँ यसको उच्चारण पनि गर्न सकिन्छ। उच्चारण प्लस शब्द अर्थ पनि ख्याल गर्नु होला है। मुन्जाङ इल्की वाक्य पढ्नेमा छ। वाक्य पढ्ने फाच्छिमे मो음과 결합하면 받침을 뒤 음절 칫소리로 옮겨 발음합니다. भन्छ। फाच्छिमले भनेको झुन्डिएको अक्षरलाई फाच्छिम भन्छ है। फाच्छिमले स्वरसँग जोडेर फाच्छिम पछिको शब्द खण्डको पहिलो आवाज सरेर उच्चारण गरिन्छ भनेको छ है। यो जुन मुनि झुन्डेको छ, मुनि कन्सोनेन्ट झुन्डेर आएको छ भने त्यसको पछाडि भवेल अथवा ङ, यो ङ चाहिँ भवेलसँग जोड्यो भने भवेलमा टाँसेर जान्छ, त्यसैले भवेल आएमा त्यो मुनि झुन्डेर आएको अक्षर चाहिँ पछाडि गएर उच्चारण गरिन्छ। जस्तै यो फाप हेर्नुहोस्, यो फाप चाहिँ पछाडि गएर उच्चारण हुन्छ, फाबुल हुन्छ है। फाबुल, फाबुल उच्चारण यसरी हुन्छ। सरी, भवेलले मुनि फाछीमा झुन्डेको शब्दलाई चाहिँ अक्षरलाई चाहिँ भवेलले तानेर लान्छ। जस्तै म गयो, यो मक अ यो छ, यो ग पछाडि जान्छ, म गयो, म गयो, यसरी उच्चारण गरिन्छ है त। त्यसै गरी अर्को मुनि पनि हेरौँ, उमाक, यहाँ हेर्नुहोस् यो उम प्लस आक छ, उमाक, सङ्गीतले उमाक भनिन्छ। त्यसै गरी अर्को हानगु ग, यसरी नै ग, हानगुको ग मुनि झुन्डेको थियो, पछाडि अमा गएर टाँसियो, हानगु ग हुन्छ। हाराबजीको पनि हेर्नुहोस्, मुनि र मुनि झुन्डिएको छ, मुनि मात्रै आएको भए पछाडि भवेल नआएको भए हाल बजी हुन्थ्यो, तर पछाडि भवेल आएकोले गर्दा र पछाडि गएर हाराबजी भयो है त। त्यसै गरी मुनि अर्को छिबे, छिपको ब मुनि झुन्डिएको छ, पछाडि भवेल आएकोले गर्दा पछाडि आएर पछाडि गएर टाँसियो छिबे। कोटको पनि यो छ पछाडि भवेल आएकोले गर्दा कोछी भयो। इरुमको पनि पछाडि इ आएकोले गर्दा इरुमी भयो। खरयो, यो र पछाडि गयो। ना आन्जायो, यो पनि आन्जायो पछाडि गएर गयो, आन्जायो, जा ज पछाडि गएर आन्जायो भयो। यो एक त इल गयो भने इल गयो पछाडि गएर जोडिन्छ। यसरी चाहिँ मुनि फाछिम कन्सोनेन्ट आए लगत्तै पछाडि एउटा भवेल आएमा मुनिको फाछिम झुन्डेको शब्द चाहिँ पछाडि भवेलमा टाँसिएर चाहिँ उच्चारण गर्न सकिन्छ है। त्यसरी गर्नुपर्ने हुन्छ, त्यस्तो नियम हुन्छ। त्यसै गरी हामी अब मुनि जाउँ, यन्सुपमा लास्टमा छौँ, यसमा हेरौँ। यन्सुप थामुल इल्गुसिप्सियो भनेको छ, यसमा चाहिँ पढ्नुहोस् रे उच्चारणको लागि। मुरी मुनुल, म यसलाई तपाईँहरूलाई उसमा राखिदिन्छु। ओके, यसको पनि उच्चारण सुन्नुहोस् है त,
문장 읽기. 연습.
अभ्यास।
1번. 다음을 읽으십시오.
1,
무리,
2,
문을,
3,
앞에,
4,
닫아요,
5,
싶어요,
6,
있어요,
7,
깎아요,
8,
읽어요,
9.
앉아요.
यसरी चाहिँ उच्चारण गर्न सकिन्छ है त। त्यसै गरी अर्को तल्लो पनि लास्टको पनि उच्चारण म तपाईँलाई सुनाइदिनेछु है त। उच्चारण सुन्नु। थामुल इल्कुसिप्सियो तपाईँको पढ्नुहोस् भनेको छ। उच्चारण तपाईँहरूलाई उच्चारण कसरी गर्ने भन्ने बारेमा, जस्तै छिङ छाङमुनुल थादुसियो, ढोका बन्द गर्नुहोस् भनेको छ। साजुनुल चिगसयो, फोटो खिचे। छेगे इरुमुल सुसेयो, किताबमा नाम लेख्नुहोस्। मोरुल मासीको सिपयो, पानी पिउन मन छ। र आचिमे फेङ्गने खासयो, बिहान हस्पिटल गए। यसलाई पनि म उच्चारण तपाईँहरूलाई सुनाइदिन्छु है त, कसरी उच्चारण गरिन्छ भनेर है त।
2번. 다음을 읽으십시오.
1. 창문을 닫으세요. 2,
사진을 찍었어요.
3. 책에 이름을 쓰세요. 4,
물을 마시고 싶어요.
5. 아침에 병원에 갔어요.
ओके, यसरी चाहिँ उच्चारण गर्न सकिन्छ। ल, आजको पाठ पनि च्याप्टर 2 पनि सकियो। आजलाई यति नै गरौँ। Thank you for watching, सबैलाई धन्यवाद।